भारतीय भूमिमा भेटिए सिमताल दुर्घटनाका दुई यात्रीका शव, ट्रक सहचालकले त्रिशुलीमा हाम फाले। मौद्रिक नीति कठोर हुनु हुँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बंगलादेशमा झन्चर्कियो आन्दोलन, मृतकको संख्या 25 पुग्यो। न्यू रोडको फुटपाथ विस्तारको विरोधमा उत्रे स्थानीय बालेन शाहले गरे प्रहरी परिचालन। एसिया कपमा नेपाली खेलाडीहरूलाई भाष्य बदल्ने अवसर, किन रोकियो प्रस्तावित निर्वाचन आयुक्त प्रधानको संसदीय सुनवाई, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। केपी ओली टिममा रहेरै अपहेलित छविलाल विश्वकर्मा। छविलाल विश्वकर्मा किन अपहेलित भए यसबारेमा पुरै जानकारी। लम्पी स्किन रोग अपडेट, किसानले पाएनन् अर्बौंको क्षतिपूर्ति, यो वर्षको तयारी पनि कमजोर। तोलामा 2000 रुपियाँले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। धितोपत्र बोर्ड अध्यक्षको जिम्मेवारी महेश बराललाई। रौतहटको राजपुरमा झडप, 19 सुरक्षाकर्मी घाइते। फुटपाथ विस्तारमा अवरोध भएपछि न्यू रोडमा बाक्लो संख्यामा खटाइयो महानगर प्रहरी, किन विरोध भइरहेको छ न्यू रोडमा, यसबारेमा महत्त्वपूर्ण जानकारी। 2 सातादेखि अवरुद्ध कालीगण्डकी करिडोर सञ्चालनमा। चितवनमा अति भारी वर्षा, पछिल्लो 24 घण्टामा कहाँ कति पानी पर्यो यसबारेमा पुरै जानकारी। आज कुन कुन स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। आगामी 3 दिनसम्म कुन कुन नदीमा बढ्नेछ जलसतह, कुन कुन ठाउँमा आउनेछ बाढी पहिरो, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। काबा U20 महिला भलिबल पहिलो खेलमा नेपालको हार। पहिरोले साफे मार्तडी राजमार्ग अवरुद्ध। मर्यादाक्रम अनुसार कर्मचारीको तलब निर्धारण गर्न सर्वोच्च अदालतको परमादेश। के कर्मचारीको तलब बढाइँदैछ त, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा। कर्णालीका पदाधिकारी र कर्मचारीको सेवा सुविधा तलब भत्तामा झण्डै 2 अर्ब रुपैयाँ स्वाहा। भारतीय प्रधानमन्त्री मोदीले दिए समकक्षी केपी ओलीलाई औपचारिक बधाई। नेकपा एकीकृत समाजवादीमा प्रतिनिधित्व 33% महिला, 20% युवा। 15औं महाधिवेशन समयमै हुनेमा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला सशंकित। मुलुकमा परिवर्तन गर्ने यो सरकार बनेको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। त्रिशुली नदीमा हराएका 23 जनाको शव फेला, गाडी भेटिए कि भेटिएनन् यसबारेमा पनि पुरै जानकारी। गृहमन्त्री रमेश लेखक र अमेरिकी राजदूत बीच भेटवार्ता। आज कुन कुन नदीमा बाढीको जोखिम रहेको छ, सरकारले गर्यो रेड अलर्ट जारी। मकवानपुरमा स्थानीय तहको बदमासी, लाखौंको सामान सेटिङमा खरिद, महालेखाले देखाए कैफियत। जसपा नेपाल पनि संविधान संशोधनको पक्षमा छ भन्दै उपेन्द्र यादव भन्छन्, यो हाम्रो एजेन्डा हो। अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति कठोर हुन नहुनेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। विवादमा मुछिएपछि उपसभामुखसँग राष्ट्रिय स्वतन्त्र पार्टीले गरे सोधपुछ। उपसभापति अर्याल भन्छन्, सत्य तथ्य बुझ्दैछौँ। 2 पटकसम्म भारतले दिएको चोट बिर्साउन स्वर्ण जित्ने दाउमा नेपाली टोली। केपी ओलीको पुनरागमनमा छिमेकीको नजर, चीनलाई बिआरआईको चिन्ता, भारतलाई कंग्रेसको भर। न्यू रोडमा फुटपाथ विस्तार, सडक विभागपछि स्थानीयसँग महानगरको द्वन्द्व। कंग्रेस एमाले गठबन्धन विरुद्ध मधेसमा मोर्चाबन्दी। कोटेश्वरको गेस्ट हाउसमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ। त्रिशुलीमा हाम फालेर ट्रकका सहचालक बेपत्ता। संसद भवन निर्माणको काम 2 सिफ्टमा गर्ने गफै भयो भन्दै सभामुखको भनाई। केन्द्रीय अस्पताललाई तत्काल विस्तारित सेवा सुरु गर्न मन्त्रालयको निर्देशन। बिजुली महसुल विवादमा प्रधानमन्त्रीले उद्योगी र सरकारी निकायसँग छलफल गरे। संविधान संशोधन विरुद्ध माओवादीसहित 4 दलका मधेसी नेताको मोर्चाबन्दी। 75 वर्षका यी वृद्धलाई छोराबुहारीले अनकन्टार जंगलमा लगेर छाडेका हुन् त, यसमा सत्यता छैन। 15 वर्षदेखि हराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ठूलो समस्यामा, के रवि लामिछाने पक्राउ पर्दैछन् त, यसबारेमा पुरै जानकारी। न्यू रोडमा स्थानीयले गरेको विवाद तथा प्रदर्शन बारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लिए कडा एक्सन। सर्वोच्च अदालतमा केपी ओलीको पद खारेज गर्न परेको मुद्दामा के के भयो सुनवाई अथवा के के भयो फैसला, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। न्यू रोडमा बालेन शाह विरुद्ध प्रदर्शन भएको र स्थानीयले कडा विरोध गरेको प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तारको काम फेरि अगाडि बढाएपछि त्यहाँका स्थानीयले अवरोध गरेका छन्। बुधबारदेखि फुटपाथ बढाउने कार्य पुनः अगाडि बढाएसँगै स्थानीयले विरोध जनाएका हुन्। आज न्यू रोडमा स्थानीयहरू उत्रिएर विरोध गरेपछि काठमाडौँ महानगरपालिकाले बाक्लो संख्यामा महानगर प्रहरी खटाएको छ। त्यहाँ नेपाल प्रहरीको टोली पनि खटिएको छ। उच्च अदालत पाटनले असार 30 गते फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि महानगरले विस्तारको काम पुनः थालेको थियो। उच्च अदालत पाटनका न्यायाधीशद्वय ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले महानगरको माग अनुसार अन्तरिम आदेश दिएपछि काम फेरि सुरु भएको हो भन्दै बताएका छन्। महानगरले न्यू रोड क्षेत्रलाई पैदल मैत्री बनाउन खोजेको छ। त्यसका लागि गत जेठ 11 गतेदेखि काम सुरु भएको थियो भने तर डिभिजन सडक कार्यालय काठमाडौँले काम रोक्न जेठ 13 र 16 गते दुईवटा पत्र पठाएको थियो। डिभिजनले पठाएको पत्र विरुद्ध महानगरले जेठ 27 गते उच्च अदालत पाटनमा रिट दिएको थियो भने रिट निवेदनमा महानगरले आफ्नो क्षेत्रभित्रको वडा नम्बर 22, 23 र 24 अन्तर्गत पर्ने न्यू रोड क्षेत्रमा आर्थिक वर्ष 2080-81 को बजेटबाट फुटपाथ विस्तार गर्ने योजना अनुरूपको कार्य सञ्चालन गर्न पाउनुपर्ने अन्तरिम आदेशको माग गरेको थियो। त्यस्तै उच्च अदालतको अन्तरिम आदेश अनुसार राष्ट्रिय यातायात नीति 2058ले सहरी सडकलाई परिभाषित गर्दै यसको निर्माण मर्मत सम्भारको जिम्मेवारी स्थानीय तहको हुने भर उल्लेख गरेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालय यातायात राष्ट्रिय नीति 2058 को विधा नम्बर 7.1.4ले सहरी सडकको परिभाषा गरी सडकको निर्माण मर्मत सम्भार समेतको कार्य जिम्मेवारी स्थानीय तहमा रहने भनी उल्लेख गरेको देखियो। यसअघिको आदेश अनुसार प्राप्त भएका आयोजना वर्गीकरण सम्बन्धी मापदण्ड 2080 संघ प्रदेश तथा स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको बाँडफाँड र विस्तृतीकरणले सडक सम्बन्ध विषयवस्तुका हकमा परेको प्रबन्ध एवं निवेदकले विपक्षीलाई मिति 2080 असोज 4 गते फुटपाथ विस्तार गर्ने सम्बन्धमा लेखेको पत्र र सोको जवाफ निवेदकलाई प्रेषित नगरी विपक्षी अनुत्तरित अवस्थामा रहेको पाइएको छ भन्दै आदेशमा भनिएको छ। दर्शक महानुभावहरू, अहिले न्यू रोडमा फेरि ठूलो विवाद उत्पन्न भएको छ भने त्यहाँ महानगर प्रहरी र स्थानीय बीच झडपको अवस्था बनेको छ। काठमाडौँ न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारमा काठमाडौँ महानगरपालिकाका स्थानीयले पुनः अवरोध गरेका हुन् भने न्यू रोडको फुटपाथ विस्तारको विरुद्धमा स्थानीय उत्रिएपछि उल्लेख्य मात्रामा नेपाल प्रहरी र नगर प्रहरी लगायत तैनाथ गरिएको छ। दर्शक महानुभावहरू, सिमताल पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका बसका दुईजना यात्रुको शव भारतीय भूमिमा फेला परेको छ। तपाईहरुले साँचो सुन्नुभयो। भारतीय सीमा सुरक्षा बल एसएसबीको टोलीले फेला पारेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उनका अनुसार बिहिबार राति करिब 9:30 बजेको समयमा भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा दुईवटा शव फेला पारेको भने शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरीका बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइएको र एउटा ल्याउन बाँकी रहेको जनाइएको छ। यो सँगै हालसम्म 23 जना यात्रुको शव फेला परेको छ। 23 असारको बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरो गएको थियो भने लेदो सहितको पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो भने दुई बसमा 65 यात्रु सवार रहेको बताइएको छ। हालसम्म बेपत्ता बस भने फेला पर्न सकेको छैन। अहिलेसम्म भेटिएका 23 जनाको शवमध्ये 9 जनाको शनाखत हुन सकेको छैन भने शनाखत नभएका शवहरू 8 जना पुरुष र 1 जना महिला रहेको बताइएको छ। फेला परेका शवमा ऋषिलाल शाह भारतका, विकास परियार चितवन, रमित कुमार माझी सर्लाही, जयप्रकाश ठाकुर भारत, सजाद अन्सारी भारत, सुदीप विक चितवन, प्रमानन्द पण्डित बारा, किशोर कुमार चौधरी गणपति डिलक्सको चालक, अशोक कुमार यादव रौतहट, ऋषि कुमार सिंह रौतहट, विवेक कुमार भारत, जितेन्द्र राम महरा सर्लाही, चन्द्र प्रभा कुमारी पर्सा, अमृता कुमारी रौतहट र 9 जनाको शनाखत हुन बाँकी नै रहेको छ। आफ्नो पार्टीबाट निर्वाचित उपसभामुख इन्दिरा राणा गम्भीर विवादमा मुछिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसबारेमा आन्तरिक रूपमा छानबिन थालेको छ। पार्टीका उपसभापति डोलप्रसाद अर्यालले उपसभामुख राणासँग समेत सोधपुछ गरेका छन् भने उपसभामुखले आफ्नो ओहदाको दुरुपयोग गर्दै अमेरिकी दूतावासलाई लेखेको पत्र एउटा सार्वजनिक भएको थियो। पत्रमा उनले आफूसहित केही अन्जान व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि डेट मिलाइदिन सिफारिस गरेकी छन्। संसदसँग सम्बन्धित व्यक्तिहरूलाई आफ्नो टिममा राखेर सिफारिस गरिएको पाइएपछि राणामाथि प्रश्न उठेको भने यद्यपि ती व्यक्तिहरूले अन्तर्वार्ताको डेट पाउन सकेनन्। उपसभामुख एक्लै अमेरिका गएर फर्केकी थिइन्। रासोपाबाट निर्वाचित भएकी हुँदा उपसभामुखको विवादले पार्टीलाई पनि असर गरेको छ भने यो विषय रासोपाको जानकारीमा रहे पनि गुपचुप राखिएको आरोप समेत लागेको छ। तर पार्टीका नेताहरूले भने यो स्वीकार गरेका छैनन्। उपसभापति अर्यालले बाहिर आएका विषयवस्तुबारेमा पार्टीले अध्ययन गरिरहेको बताएका छन्। भिसाका लागि नभएर अन्तर्वार्ताको डेटका लागि मात्र सिफारिस गरिएको हुँदा त्यो त्यति ठूलो विषय नभएको उनको भनाइरहेको छ। हामीसँग कुरा गर्दै अर्यालले भने नेपालको क्याबिनेटबाटै निर्णय लिएर मन्त्रीहरू बाहिर जाँदा पनि सँगै जाने मान्छेहरूलाई भिसाको इन्टरभ्यूका लागि सिफारिस लेख्ने चलन रहेछ। उहाँले लेख्नु सही थियो वा थिएन त्यो आफ्नो ठाउँमा छ, तर यो त्यति ठुलो विषय होइन। आफूले उपसभामुख राणासँग सोधपुछ र छलफल पनि गरिरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अहिले उपसभामुख राणामाथि मानव बेचबिखनको आरोप लागेको छ। उहाँले गलत नियतले पत्र नलेखेको बताउनु भएको छ। एउटै प्रोग्राममा जाने भएकाले आफूलाई पनि सहयोग हुन्छ भनेर अन्तर्वार्ताका लागि डेट दिनका लागि लेखिदिनु भएको रहेछ। डेट लिन एकदमै गाह्रो हुन्छ नि अमेरिकी दूतावासमा, तर उहाँले सिफारिस गरेका मान्छेहरू अन्तर्वार्ता दिन पाएनन् भन्ने बुझेको छु भन्दै अर्यालले भनेका छन्। यो कार्यमा कुनै पनि आर्थिक लेनदेन नदेखिएको उनको दावी छ। आर्थिक लेनदेनका कुराहरू अहिलेसम्म पनि केही भेटिएको छैन। पार्टीका तर्फबाट अध्ययन त गरिहाल्छौँ, तर अहिलेसम्म कुनै पनि लेनदेन भएको जानकारी छैन भन्दै अर्यालले भनेका छन्। दर्शक महानुभावहरू, यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत यसबारेमा छानबिन भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अथवा केपी शर्मा ओलीको पद खारेज गर्न माग गर्दै अदालतमा परेको मुद्दामा अहिले के के भइरहेको छ त? दर्शक महानुभावहरू, अदालतमा उक्त विषयको छानबिन केही समयमा हुने बताइएको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पद खारेजीका लागि परेको उक्त मुद्दामा अब सुनाइ हुने भएको छ। उक्त मुद्दामा सुनाइ भई केपी ओलीको पद खारेज हुन्छ या हुँदैन त्यो त केही समयपछि नै थाहा हुने बताइएको छ। यसबारेमा नेकपा एमालेका नेताहरूले भने विरोध जनाएका छन्। यसबारेमा मुद्दा हाल्नुपर्ने देखिँदैन। संविधानको धारा 2 अनुसार नै केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। प्रधानमन्त्री बाटो त्यही हो, संविधानले देखाएको बाटो पनि त्यही छ। उक्त संविधानको धाराबाट प्रधानमन्त्री भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको छ भने उक्त मुद्दा हाल्नु षड्यन्त्र भएको बताएका छन्। नेकपा एमालेका नेताहरूले केपी ओलीमाथि षड्यन्त्र हुन थालेको बताएका छन्। उक्त षड्यन्त्रलाई हामी चिर्दै अगाडि बढ्नेछौँ भन्दै नेकपा एमालेका नेताहरूले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि मुद्दा हाल्दैमा केही हुँदैन, संविधान अनुसार नै हाम्रो सरकार बनेको छ, म प्रधानमन्त्री बनेको छु, नेकपा एमालेको नेतृत्वमा सरकार बनेको छ, यो सरकारबाट प्रधानमन्त्रीको पद खारेज हुँदैन भन्दै उनले बारम्बार बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न मुद्दा परेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सर्वोच्च अदालतमा उनी विरुद्ध विभिन्न मुद्दा परेका थिए भने अहिले पनि उनीमाथि विभिन्न मुद्दाहरू हाल्ने प्रयास गरिएको छ। र साथमा दर्शक महानुभावहरू, सहकारी छानबिन समितिले उनलाई बयानका लागि बोलाउँदैछ। उनलाई बयानका लागि बोलाएर उनको सहकारी प्रकरणमा के कस्तो संलग्नता छ, यदि संलग्नता देखिए पक्राउ गर्न सकिने बताइएको छ। सहकारी छानबिन समितिले गृहमन्त्री समेत भइसकेका रवि लामिछानेलाई बयानका लागि बोलाउने भएको छ भने उनीमाथि छानबिनको प्रक्रिया अब अगाडि बढाउने बताएको छ। र साथमा दर्शक महानुभावहरू, पछिल्लो समय मुकुल ढकालले पनि रवि लामिछानेलाई ठूलो विवादमा पारेका छन्। उनले नेपाललाई रवि लामिछानेले भारतको राज्य बनाउन खोजेको भन्दै अहिले रवि लामिछानेको चर्को आलोचना भइरहेको छ। मुकुल ढकालले यस्ता यस्ता ठूला ठूला आरोप लगाएका छन् कि अहिले केही नेताहरूले रवि लामिछानेलाई पक्राउ गर्न समेत माग गरिसकेका छन्। दर्शक महानुभावहरू, नेपालका केही नेताहरूले रवि लामिछानेले यदि त्यस्तो भनेका हुन् भने उनीमाथि तुरन्त कारवाही गर्नुपर्छ, उनलाई तुरन्तै पक्राउ गर्नुपर्ने माग समेत गरेका छन्। कंग्रेस एमाले गठबन्धन विरुद्ध मधेसमा मोर्चाबन्दी गरिएको छ। नेपाली कंग्रेस र नेकपा एमालेबीच भएको गठबन्धनसँगै संविधान संशोधनको चर्चाले तराई मधेस तरङ्गित भएको छ भने ठूला दलले गठबन्धनलाई मधेस केन्द्रित दलहरू जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरे तापनि त्यसबाहेकका मधेस केन्द्रित अन्य दलहरू भने गठबन्धन विरुद्ध मोर्चाबन्दी गर्न थालेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी राष्ट्रिय मुक्ति मोर्चा र नेपाल सद्भावना पार्टीले ठूलो दलको विरुद्धमा संयुक्त मधेस सङ्घर्ष समिति गठन गरेका छन्। संविधान सभा सदस्य शीतल झाको नेतृत्वमा गठन गरिएको मोर्चामा एकीकृत समाजवादी पार्टीका कार्यकर्ताको समेत समर्थन रहेको छ भने प्रतिनिधि सभाबाट समानुपातिक प्रतिनिधित्व हटाउने, राष्ट्रिय सभाको स्वरूप र भूमिका बदल्ने लगायतका विषयमा नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनको तयारी गरेको मोर्चाको आरोप रहेको छ। कंग्रेस एमाले उक्त सहमतिबाट मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी जनजातिले विभिन्न आन्दोलनमा र कठिन सङ्घर्षले प्राप्त गरेका अधिकारहरू खोज्ने षड्यन्त्र हुन लागेको संविधान सभा सदस्य शीतल झाले हामीलाई जानकारी गराए। उनले यस विरुद्ध सङ्घर्षको तयारी प्रारम्भ भएको समेत बताएका छन्। जनकपुर धाममा जिल्ला समन्वय समितिको सभामा आज तराई मधेस लोकतान्त्रिक पार्टी, मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल तथा नेपाल सद्भावना पार्टीद्वारा गरिएको संयुक्त पत्रकार सम्मेलनमा मोर्चाको नेतृत्व गरिरहेका झाले भने राज्यका हरेक अङ्गमा समावेशिताको सुनिश्चितता एवं समावेशी प्रतिनिधित्वका लागि महत्त्वपूर्ण समानुपातिक निर्वाचन पद्धति, प्रदेशहरूको सीमाङ्कन, पहिचान आधारित सुधार लगायतका विषयमा वर्तमान संविधानमा अग्रगामी संशोधनको निमित्त मधेसी, थारू, पिछडा वर्ग, दलित, मुस्लिम, आदिवासी जनजातिले सङ्घर्ष गर्दै आएका छन्। तर नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनले विभिन्न कालखण्डमा भएको आन्दोलनबाट प्राप्त उपलब्धिहरू समाप्त गरी एकात्मक शासन व्यवस्थालाई स्थापित गर्न खोजेको आरोप झाले लगाएका छन् र साथमा संविधान संशोधन गर्न नदिने चेतावनी समेत मधेसी दलहरूले दिएका छन्।
दर्शक महानुभावहरू, पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट ज्वाङखोला नजिकबाट एक ट्रक सहचालकले त्रिशुलीमा हाम फालेका छन्। आज बिहान करिब 8 बजे मकवानपुर गढी गाउँपालिकाका 32 वर्षीय वीरबहादुर यञ्जनले त्रिशुलीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। अहिले उनी बेपत्ता रहेका छन्। अहिलेसम्म उनी भेटिएका छैनन्। उनले बिहान हाम फालेका हुन्। उनी ना 8 ख 4947 नम्बरको ट्रकमा सहचालकको रूपमा काम गर्दै आएका थिए भने प्रहरीले उनको खोजी भइरहेको र ट्रकका चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको समेत जनाएको छ। दर्शक महानुभावहरू, त्रिशुलीमा उनले किन हाम फाले भन्ने बारेमा केही पनि पत्ता लागेको छैन र साथमा उनी अहिले बेपत्ता रहेका छन्। अहिले उनको खोजी भइरहेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओलीको पुनरागमनमा छिमेकीको नजर रहेको छ। चीनलाई बीआरआईको चिन्ता छ भने भारतलाई कंग्रेसको भर रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा आफ्नो तेस्रो कार्यकाल कानुनी रूपमा चौथोको सुरुवात गरेका छन् भने प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको मिलनपछि प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गर्दै केपी ओली आएका हुन्। दर्शक महानुभावहरू, अहिले फेरि दुई ठूला विषय चर्चामा आएका छन्। चीनको चिन्ता बीआरआईमा रहेको बताइएको छ। ओलीको आगमनसँगै चीनले आफ्नो महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI कार्यान्वयनमा भएको ढिलाइप्रति चिन्ता प्रकट गरेको छ भने चीनका प्रधानमन्त्री ली छ्याङले ओलीलाई बधाई तथा शुभकामना सन्देश पठाएका छन्। बधाई सन्देशसँगै बीआरआई कार्यान्वयनमा गडबडी नहोस् भन्ने सन्देश पनि ओलीलाई चीनले दिएको छ। चिनिया प्रधानमन्त्रीको सन्देश एमालेको वेबसाइटमा प्रकाशित भएको छ भने जसमा लेखिएको छ, चीनका प्रधानमन्त्री लीले सन्देशमा दुई देशका शीर्ष नेताहरूबीच भएका सहमति कार्यान्वयन गर्न र चीन नेपाल उच्च गुणस्तरीय बेल्ट एन्ड रोड सहकार्य र अन्य क्षेत्रमा सहकार्य प्रवर्धन तथा विकास र समृद्धिका लागि सधैँ मैत्रीपूर्ण चीन नेपाल रणनैतिक साझेदारीमा नयाँ प्रगति गर्न चाहेको कुरा उल्लेख गर्नुभएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीआरआई अगाडि बढाउनु पर्नेमा मत राख्छ भने मुख्य सहयोगी नेपाली कंग्रेस अनुदान मात्रै लिनुपर्ने अडानमा छ। र साथमा दर्शक महानुभावहरू, यता अर्कोतिर भने दक्षिण छिमेकी भारत भने ओलीसँग अझै पनि सशङ्कित नै रहेको नयाँ समीकरण निर्माणमा संलग्न भएका नेताहरूको बुझाइ छ। यद्यपि उनको भर सरकारको प्रमुख साझेदार रहेको नेपाली कंग्रेसमाथि छ भने भारतले मुखर भएर यसबारेमा प्रतिक्रिया नजनाएको भए पनि त्यहाँका कूटनीतिज्ञ र अखबारका सम्पादकीय मार्फत भारतीय संस्थापनको भाव बुझ्न सकिन्छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले इकोनोमिक्स टाइम्समा एक लेखक लेखेर भनेका छन्, नेपालका हरेक सरकारसँग सुमधुर सम्बन्ध राख्नुपर्ने सुझाव दिएका छन्। यद्यपि ओलीसँग विगतमा राम्रो सम्बन्ध बन्न नसकेको तीत समेत पोखेका छन् र साथमा दर्शक महानुभावहरू, भारतले भने अहिले नेपाली कंग्रेसतिर हेरेको छ, नेपाली कंग्रेससँग राम्रो सम्बन्ध बनाउन खोजेको छ। हुन त पहिलेदेखि नै नेपाली कंग्रेससँग भारतको राम्रो सम्बन्ध रहेको देखिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने बताएका छन्। सरकार बाहिर बसेर आफूहरूले ओली नेतृत्वको सरकारलाई सघाउने उनले बताएका छन् भने तर सरकारमा चाहिँ किन नजानु भएको हो, उताबाट प्रस्ताव नै नआएको हो भन्ने हाम्रो जिज्ञासामा उनले भने, सरकारमा जाने र नजाने कुरा अलग हो, हामीले विश्वासको मत चाहिन्छ दिन्छौँ, तर कुनै सट्टापट्टा गर्न खोजेका होइनौँ। कंग्रेस एमाले संविधान संशोधनको मुद्दा अघि सारेकाले आफूहरूले बाहिर बसेर साथ दिन लागेको सुनाएका छन्। कंग्रेस एमालेको मिलनबारेमा उनले थपे, संविधान संशोधनको एजेन्डा हाम्रो हो, उहाँहरूले अहिले समेट्नु भएको छ, त्यसैले अब हामी बाहिर बसेर काम हेर्छौँ, संविधान संशोधन गर्नुपर्छ भनेर हामीले घोषणा भएदेखि नै आन्दोलन गर्दै आएका हौँ। कंग्रेस एमाले सरकारको काम गरेर सरकारमा जाने नजाने पछि निर्णय हुन सक्ने उनले बताएका छन् भने तर प्रधानमन्त्री ओलीले कंग्रेस एमाले सहित अशोक राई नेतृत्वको जसपा र लोसपालाई समेटेर सरकारलाई पूर्णता दिइसकेका छन्। अब सरकारमा 3 जना राज्यमन्त्री मात्रै थप्न बाँकी रहेको बताइएको छ। उपेन्द्र नेतृत्वको जसपा नेपाल जनमतले पनि विश्वासको मत दिने निश्चित भएपछि ओली सरकारले 2/3 बहुमत पाउने निश्चित भइसकेको छ। त्यसो त 4 जना सांसद भएको नागरिक उन्मुक्तिले पनि विश्वासको मत दिने सम्भावना रहेको छ। त्यसैगरी अध्यक्ष यादवले समाजवादी मोर्चामा सहभागी हुने विषयमा छलफल भइरहेको बताएका छन्। तपाईँका लागि भनेर अस्तिको मोर्चाको बैठक एउटा कुर्सी खाली राखीको चर्चा थियो भन्ने बारेमा उनले भने, कुर्सी कसलाई खाली राख्या हो भन्ने चाहिँ थाहा भएन, त्यसमा अहिले हामी छलफल गर्दैछौँ भन्दै उनले बताएका छन्। समाजवादी मोर्चामा सामेल हुने नहुने भन्ने विषयमा आफूहरू आन्तरिक छलफलमा रहेको यादवले बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। देशभर कहाँ कहाँ भारी वर्षाको सम्भावना छ, देशका कुन कुन नदीहरूमा बाढी पहिरोको सम्भावना छ र साथमा देशभर बाढी पहिरोको के कस्तो अवस्था छ त? दर्शक महानुभावहरू, हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापी रेखा सरदर स्थानको दक्षिणतर्फ रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर साधारणतया बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ भने बागमती तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ र बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा राति पनि भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसैगरी आगामी 3 दिनमा कुन कुन नदीमा बाढी आउनेछ, जलसतह बढ्नेछ त? जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली नदीमा जलसतह बढ्न सक्ने जनाएको छ। ती नदीको जलाधार क्षेत्रमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएकाले तटीय क्षेत्रमा बाढीको जोखिम औल्याएको हो भने त्यस्तै यी नदीका प्रमुख सहायक नदीहरू साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह बढ्दो हुने विभागले जनाएको छ। आज सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, पाल्पा, रूपन्देही, कपिलवस्तु, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव बढ्ने तथा केही ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहने पूर्वानुमान रहेकाले उच्च सावधानी अपनाउन विभागले भनेको छ। यसका अतिरिक्त ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धादिङ, मकवानपुर, प्युठान, रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, बझाङ, दार्चुला, कैलाली र आसपासका जिल्ला भई बहने अधिकांश ससाना नदीहरूमा बहाव बढ्ने जोखिम छ। त्यसैगरी चितवनमा अति भारी वर्षा मापन भएको छ। पछिल्लो 24 घण्टामा चितवनको गोविन्द बस्तीमा 218 मिलिमिटर पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पाल्पाको बलड्याङगढीमा पनि पछिल्लो 24 घण्टामा धेरै भारी वर्षा मापन भएको छ भने त्यहाँ 24 घण्टामा 128.6 मिलिमिटर पानी परेको छ। सिन्धुपाल्चोकमा पनि धेरै वर्षा भएको छ भने सिन्धुपाल्चोकको ढुङ्गेमा पछिल्लो 24 घण्टामा 124 र गोब्रेमा 111 मिलिमिटर वर्षा भएको छ। त्यसबाहेक थुप्रै स्थानमा भारी वर्षा मापन भएको छ। पछिल्लो 24 घण्टामा खोटाङको रबुवा बजारमा समेत 77.4 मिलिमिटर वर्षा मापन गरिएको छ। आज सुनको भाउ तोलामा 2000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन प्रति तोला 1,47,500 रुपियाँ मूल्य तय भएको छ भने अघिल्लो दिन 1,49,500 रुपियाँमा सुनको कारोबार भएको थियो। बुधबार हालसम्मकै उच्च मूल्य प्रति तोला 1,49,800 रुपियाँ पुगेको थियो भने चाँदीको भाउ पनि तोलामा 30 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलाको 1,860 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1,830 रुपियाँ कायम भएको छ। विशेष गरी तोलामा 2000 रुपियाँले सुनको मूल्य घटेको छ। मुस्लिम धर्मावलम्बीहरूको पर्व मोहरा जातीय दाह मेलामा झडप भएको छ। झडपमा 19 जना सुरक्षाकर्मी घाइते समेत भएका छन् भने रौतहटको राजपुर नगरपालिका वडा नम्बर 6 कुडियामा मुस्लिम समुदाय मेला मनाउन घरेलु हतियार लट्ठी, तलवार, भाला सहित उपस्थित भएका थिए भने दाहको झण्डा गाड्ने क्रममा हल्ला भएपछि उनीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। दाह नचाउने र झण्डा गाड्ने क्रममा उच्छृङ्खल गतिविधि भई धकेला धकेल भएको र सो क्रममा सम्झाउन खोज्दा मेलामा सहभागी ढुङ्गामुढामा उत्रिएको प्रहरीले जनाएको छ। ढुङ्गामुढाबाट नेपाल प्रहरीका 17 र सशस्त्र प्रहरीको 2 जना गरेर 19 जना सुरक्षाकर्मी घाइते भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गणका एसपी विक्रम हुमागाईले जानकारी दिएका छन्। उनीहरूको अवस्था सामान्य रहेको छ। मेलामा नेपाल प्रहरीका एसपी दिलीप घिमिरे र सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाईको कमान्डमा प्रहरी टोली परिचालन भएको छ। सर्वोच्च अदालतले निजामती सेवाका राजपत्राङ्कित प्रथम, द्वितीय, तृतीय श्रेणीका कर्मचारीको आधारभूत तलबमान समान मर्यादा क्रममा रहेका अन्य सरकारी सेवाका कर्मचारी सरह हुने गरी अविलम्ब सुरु तलबमान समायोजन निर्धारण गर्न गराउन परमादेश जारी गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गत असार 10 गते गरेको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको भने पूर्णपाठमा मर्यादा क्रम अनुसारको आधारभूत तलबमान कायम नहुँदा नेपालको संविधान, नेपाल पक्ष बनेका अन्तर्राष्ट्रिय कानुनी दस्तावेजहरूको प्रावधान, सर्वोच्च अदालतबाट प्रतिपादित कानुनी सिद्धान्तहरू समेतको विपरीत हुन गई निजहरूको समानताको हकमा समेत गम्भीर आघात पर्ने उल्लेख गरिएको छ। सहन्यायाधिवक्ता गोविन्द खनाल, उपन्यायाधिवक्ता सन्तोष शर्मा, उपन्यायाधिवक्ता पदमबहादुर कार्की लगायतले तलमान भएको विभेदले निजामती सेवाको राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूको समानताको हकमा आघात पुगेको जिकिर गर्दै रिट निवेदन दायर गरेका थिए। आफूहरूसँगै वरीयतामा रहे पनि सुरक्षा निकाय मार्फतका अधिकृतको तलबमा निजामतीका तर्फका कर्मचारीको तुलनामा बढी भएको रिट निवेदकको जिकिर रहेको छ। विशेष गरी मर्यादा क्रम अनुसार कर्मचारीको तलब निर्धारण गर्न सर्वोच्चले परमादेश जारी गरेको छ। कर्णाली प्रदेश सरकारका पदाधिकारी तथा कर्मचारीको तलब भत्ता लगायतका सुविधाका लागि झण्डै 2 अर्ब रुपैयाँ खर्च भएको पाइएको छ। दर्शक महानुभावहरू, एक वर्षमा यो सबै खर्च भएको भनी प्रदेश लेखा नियन्त्रकको कार्यालयले हामीलाई उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2080-81 मा कर्मचारी र पदाधिकारीको पारिश्रमिकमा मात्रै 1 अर्ब 35 करोड 38 लाख 25 हजार 526.5 रुपैयाँ खर्च भएको छ। कर्णालीमा 8 सदस्यीय मन्त्री परिषद छ भने एक वर्षको अवधिमा दुईवटा सरकार बनेका छन्। सुरुमा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता राजकुमार शर्मा नेतृत्वको सरकार थियो भने अहिले एमाले संसदीय दलका नेता यामलाल कणेल नेतृत्वको सरकार रहेको छ। कर्णाली सरकारका लागि 2930 कर्मचारी दरबन्दी स्वीकृत भए पनि अहिलेसम्म 1900 को हाराहारीमा कर्मचारी कार्यरत रहेका छन्। प्राप्त विवरण अनुसार एक वर्षमा प्रदेशको कर्मचारीको पारिश्रमिकमा मात्रै 1 अर्ब 30 करोड 42 लाख 69,413 रुपैयाँ खर्च भएको जनाइएको छ भने यस्तै 8 जना पदाधिकारीको पारिश्रमिकमा 4 करोड 95 लाख 46,112.72 रुपैयाँ सकिएको छ। पदाधिकारी बाहेक अन्य सांसद, सभामुख लगायतको खर्च हिसाब जोड्ने हो भने 2 अर्ब बढी पुग्ने देखिन्छ। र दर्शक महानुभावहरू, पदाधिकारी र कर्मचारीको भत्तामा मात्रै एक वर्षमा 38 करोड 44 लाख 61,472 रुपैयाँ सकिएको देखिएको छ। कर्मचारीको भत्तामा 35 करोड 57 लाख 22,982 रुपैयाँ सकिएको छ। विशेष गरी कर्णालीका पदाधिकारी र कर्मचारीको सेवा सुविधा तथा भत्तामै झण्डै 2 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक बधाई पठाएका छन्। एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री नियुक्त हुने बित्तिकै सबभन्दा पहिले आफ्नो ट्विटरबाट बधाई दिएका मोदीले दुई पन्नाका लिखित बधाई पठाएका हुन् भने प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सो बधाई पत्रमा प्रधानमन्त्री ओलीलाई बधाई दिनुका साथै दुई देशको सम्बन्धको बारेमा पनि चर्चा गरेका छन्। प्रधानमन्त्री मोदीले विगतमा पनि प्रधानमन्त्री ओलीसँग विगतमा गरेको सहकार्यको पनि चर्चा गरेका छन् भने विगतमा ओलीसँग गरेका कामको अनुभवका आधारमा आउने दिनमा दुई देशको विकास र समृद्धिमा मिलेर सहकार्य गर्ने भनिएको स्रोतले दावी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा 33% महिला र 20% युवाको प्रतिनिधित्व सुनिश्चित भएको छ। पार्टीले समावेशिताको अनुपात र संख्या निर्धारण गरी भूगोल खुला र समावेशी क्षेत्रमा प्रतिनिधित्व सुनिश्चित गरेको भने समावेशिताको अनुपात र संख्या अन्तर्गत दलित 20, आदिवासी जनजाति 40, मधेसी 20, थारू 9, मुस्लिम 6, अल्पसंख्यक 3 र अपाङ्गता भएका व्यक्ति 2% हुने गरी प्रतिनिधित्वको सुनिश्चितता गरेको नेता सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, समावेशीको सिद्धान्त अनुसार समावेशी महिला र समावेशी खुला समूह निर्धारण गरी 25 देखि 45 वर्षको उमेर समूह र खुला उमेर समूह निर्धारण गरिएको छ। विशेष गरी एकीकृत समाजवादीको प्रतिनिधित्वमा 33% महिला र 20% युवा चुनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा परिवर्तन गर्नका लागि नयाँ सरकार गठन भएको बताएका छन्। नेपाल उद्योग परिसंघका प्रतिनिधिसँग आज बिहान छलफल गर्दै ओलीले यसअघि नै आफू प्रधानमन्त्री बनिसकेकाले फेरि प्रधानमन्त्री बन्नका लागि आफू नआएको तर्क गरेका छन्। मुलुकको प्रधानमन्त्री बन्नका लागि मात्र म आएको होइन, समस्या देखेर समाधानको समाधान गर्न परिवर्तन ल्याउनुपर्छ, काम गर्नै पर्छ भनेर आएको हुँ भन्दै ओलीले भने। नेपाल सरकारले निजी क्षेत्रको साथ सहयोग र समर्थन चाहेको भन्दै प्रधानमन्त्री ओलीले सहयोग गर्न उद्योगी व्यवसायीलाई आग्रह समेत गरेका छन्। ओलीले कुनै पनि करका विषयमा अनुहार हेरेर गर्न नहुने बताउँदै गलत नीति लिएको बेलामा निजी क्षेत्रले त्यसको विरोध गर्न सक्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्री ओलीले अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक रहेकोमा जोड दिँदै मौद्रिक नीति कठोर हुन नहुने समेत बताएका छन्। प्रधानमन्त्री ओलीलाई परिसंघको तर्फबाट बधाई तथा शुभकामना दिँदै अध्यक्ष राजेश कुमार अग्रवालले विगत 3 वर्षदेखि शिथिल अर्थतन्त्रलाई उकास्न सरकार चुक्न नहुने बताएका छन्। गृहमन्त्री रमेश लेखक र अमेरिकी राजदूत डिनार थम्सनबीच भेटवार्ता भएको छ। आज गृह मन्त्रालयमा भएको भेटवार्ताका क्रममा राजदूत थम्सनले गृहमन्त्री लेखकलाई बधाई तथा शुभकामना दिँदै सफल कार्यकालको शुभकामना दिएको उनको सचिवालयले जनाएको छ। नयाँ सरकार गठन भएसँगै विभिन्न देशका राजदूतहरूको पनि प्रधानमन्त्री सहित मन्त्रीहरूलाई भेटेर बधाई तथा शुभकामना दिइरहेका छन् भने त्यसै क्रममा गृहमन्त्री र अमेरिकी राजदूतबीच भेटवार्ता भएको हो। सभामुख देवराज घिमिरेले संसद भवन निर्माणले अपेक्षित प्रगति हासिल गर्न नसकेको बताएका छन्। आज उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, मन्त्रालयका सचिव मणिपाल गेलाल लगायतसँग छलफल गर्दै सभामुख घिमिरेले संसद भवन निर्माणमा चासो देखाएका हुन्। कामको प्रगति सन्तोषजनक छैन, यसलाई समयभित्रै मङ्सिरमा सक्ने गरी कागज गरेको छ। अहिलेको स्पिरिटले सम्भव नै छैन। सभामुख घिमिरेले भने छिटो काम गर्ने र यसका लागि दुई सिफ्टमा काम गर्ने भनिएको तर यसको कार्यान्वयन हुन नसकेको उनले बताएका छन्। दुई सिफ्ट त गफै मात्रै भयो, एक सिफ्ट पनि चाहिने म्यान पावर प्रयोग भएको देखिँदैन। सभामुख घिमिरेले भने छिटो सक्ने र गुणस्तरीय काम चाहियो। सुरुको म्याद अनुसार 2079 भदौमा संसद भवनको निर्माण सक्नुपर्ने थियो तर अझै सम्पन्न भएको छैन। सुरुमा 5 अर्ब 2 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो, पछि बढेर 5.5 अर्ब पुगेको छ। भवनको निर्माणको काम टोन्डे सेक जोइन्ट भेन्चरले गर्दै आएको छ भने छलफलमा सहभागी राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले कानुनी अप्ठ्यारो भए सुल्झाउन आफूहरू तयार रहेको बताएका छन्। विशेष गरी संसद भवन निर्माणको काम दुई सिफ्टमा गर्ने गफ नै भयो भन्दै सभामुख घिमिरेले बताएका छन्।
दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध गर्दै सुरु भएको आन्दोलनको क्रममा मृत्यु हुनेको संख्या 25 पुगेको छ। आन्दोलनमा सयौं घाइते भएका छन् भने प्रधानमन्त्री शेख हसिनाले बुधबार राष्ट्रको नाममा सम्बोधन गरेपछि हिंसा झन भड्किएको बीबीसीले जनाएको छ। प्रदर्शनकारीहरूले राजधानी ढाका स्थित कैयौं स्थानहरूमा आगजनी र तोडफोड गरेका छन्। ठाउँ ठाउँमा प्रहरीसँग झडप भएको छ। हिंसा बढ्दै गएपछि इन्टरनेट सेवा समेत बन्द गरिएको छ भने स्कुल कलेजहरू अनिश्चितकालसम्मका लागि बन्द भएका छन्। प्रदर्शनकारीहरूले सरकारी नोकरीमा आरक्षण हटाउन माग गर्दै आएका छन्। सन् 1971मा पाकिस्तान विरुद्ध मुक्तियुद्ध लडेका सैनिकका छोराछोरीहरूलाई आरक्षणको व्यवस्था खारेज गर्न माग गर्दै केही दिन अगाडि विश्वविद्यालयका विद्यार्थीहरूले विरोध सुरु गरेका थिए। त्यही विरोध बढ्दै गएर हिंसाको रूप लिएको भनी बुधबार प्रधानमन्त्री शेख हसिनाले प्रदर्शनकारीहरूलाई संयमित हुन आह्वान गरेकी थिइन्। उनले प्रदर्शनकारीको उचित माग सम्बोधन गर्ने आश्वासन दिँदै सामाजिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी दिएकी थिइन्। उनले सम्बोधन गरेको भोलिपल्ट नै आन्दोलन झन चर्कियो। अहिले बङ्गलादेशमा आन्दोलन चर्किँदा मृतकको संख्या 25 भन्दा बढी पुगिसकेको छ। निर्वाचन आयोगको आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई रोकिएको छ। संवैधानिक परिषदबाट सिफारिस भएर आएका व्यक्ति उप उजुरी लिएर उजुरी खोले लगत्तै सुनवाई गर्ने विगतको अभ्यास विपरीत प्रधानको संसदीय सुनवाई रोकिएको भनी गत असार 2 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयोगको आयुक्तमा नियुक्त गर्ने सिफारिस गरेको थियो भने उक्त सिफारिसको पत्र परिषदले असार 4 गते सुनवाई समितिमा पठाएको थियो। पत्र प्राप्त भएको मितिले 45 दिनभित्र प्रधानको सुनवाई भइसक्नुपर्छ भने अन्यथा स्वतः नियुक्त हुन सक्ने व्यवस्था संघीय संसदको संयुक्त बैठक र संयुक्त कार्य समिति कार्य सञ्चालन नियमावलीमा रहेको छ। प्रस्तावित आयुक्त विरुद्ध संसदीय सुनवाई समितिले असार 7 गते उजुरी आह्वान गरेको थियो भने सोही दिन समितिले असार 20 गते र 21 गते प्रधानको संसदीय सुनवाई सहितको कार्ययोजना तय समेत गरेको थियो। तय भएको कार्ययोजना अनुसार उजुरी आह्वान पनि भयो। प्रधान विरुद्ध यौन दुर्व्यवहारको आरोप लगाउँदै 4वटा उजुरी परे। कार्ययोजना अनुसार सुनवाई समितिले प्रधान विरुद्ध उजुरी दिने 4 जनाको उजुरीकर्ताहरूसँग असार 20 गते छलफल समेत गरेको थियो। उजुरीकर्ताका कुरा सुनेपछि समितिले 11 गतेका लागि तय भएको प्रधानको सुनवाई गर्ने कार्यतालिका संशोधन गर्यो, तर प्रधानको सुनवाई कहिले गर्ने तोकेन। समितिका सचिवालयका अनुसार प्रधानको सुनवाई कहिले गर्ने अझै पनि तय भएको छैन। नेपाल धितोपत्र बोर्डको अध्यक्ष हैसियतमा महेश बरालले जिम्मेवारी पाएका छन्। बरालले अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिई पदबहाली समेत गरेका छन् भने मन्त्रीस्तरीय निर्णयअनुसार सहसचिव बराल बोर्डको सञ्चालक सदस्यमा मनोनयन भएका थिए। धितोपत्र सम्बन्धी ऐन 2063मा नेपाल धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त भएमा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्यले बोर्डको अध्यक्ष हैसियतमा काम गर्ने व्यवस्था बमोजिम उनी अध्यक्ष तोकिएका हुन्। उनी बोर्ड अध्यक्षको साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको प्रमुख भन्सार प्रशासकको रूपमा समेत कार्यरत रहेका छन्। गत असार 21 गतेदेखि अवरुद्ध राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर सञ्चालनमा आएको छ। भारी वर्षाका कारण बागलुङ नगरपालिका 10 दबल्याङमा सडकको केही भाग बगाउँदा सडक अवरुद्ध भएको थियो भने वर्षा रोकिएपछि करिडोर कार्यालयले भाँसिएको सडकमा ग्याबिन सहितको पर्खाल उठाएर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2 सातादेखि करिडोर अवरुद्ध हुँदा दक्षिण बागलुङसँग बुटवल, भैरवा र मुक्तिनाथ जाने सवारी साधन बाटोमै रोकिएका थिए। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा U20 महिला भलिबल च्याम्पियनसिप अन्तर्गत भएको पहिलो खेलमा नेपाल श्रीलङ्कासँग पराजित भएको छ। मालदिप्सको माले स्थित सोसल सेन्टरमा गए राति सम्पन्न खेलमा नेपाल श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको भने नेपाल पहिलो सेट श्रीलङ्कासँग 25-20ले पराजित भएको थियो भने खेलको दोस्रो सेट नेपालले 26-24ले जितेको थियो। तेस्रो खेलमा 25-11ले गुमाएको नेपालले चौथो सेट पनि 25-18 गुमाएसँगै नेपाल पराजित भएको थियो। अब नेपालले आज बेलुका किर्गिस्तानसँग खेल्नेछ भने च्याम्पियनसिपमा आयोजक मालदिप सहित नेपाल, किर्गिस्तान र श्रीलङ्काको सहभागिता रहेको छ। अविरल वर्षापछि आएको बाढी पहिरोले साफे मार्तडी राजमार्ग अवरुद्ध भएको छ। राजमार्गको ताप्री सेरा रिला र मार्तडीको कारागार नजिकै पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रविन्द्र सिंह कार्कीले जानकारी दिएका छन्। उनका अनुसार राजमार्गको बुढीगंगा नगरपालिका 3 ताप्री सेरा, बडीमालिका नगरपालिका 4 रिला र बडीमालिका 9 कारागार नजिकै पहिरो गएको बताएका छन् भने राजमार्गमा पहिरो गएपछि लामो तथा छोटो दूरीका सवारी साधन आवतजावत ठप्प भएका छन्। सवारी साधन नचल्दा यात्रु अलपत्र परेका छन्। अवरुद्ध राजमार्ग खुलाउन पहल भइरहेको प्रहरीले जनाएको छ भने जिल्लामा वर्षा भइरहेको छ। यस्तै जिल्लाको पूर्वी उत्तरी भेग जोड्ने मार्तरी कोल्टी सडक 2 सातादेखि अवरुद्ध रहेको छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेस महानगर समितिका सभापतिहरूसँग काठमाडौँमा भेटघाट र छलफल गरेका छन् र साथमा कोइरालाले भेटघाटमा पार्टी नेतृत्व र पदाधिकारीहरूको कार्यशैली हेर्दा तोकिएको समयमा 15औं महाधिवेशन हुनेमा शङ्का उत्पन्न भएको बताएका छन्। तोकिएको समयमा महाधिवेशन नभए पार्टी धराशयी हुने र त्यसको असर आगामी निर्वाचनहरूमा पर्ने भएकाले त्यसका लागि चनाखो हुन कोइरालाले आग्रह गरेका छन्। महानगरका सभापतिहरूले आफूहरूको पार्टी मर्यादाक्रम नमिलेको र विधानले कुनै अधिकार नदिएको गुनासो समेत गरेका थिए। परराष्ट्र मन्त्री आरजु राणा देउबालाई नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सनले भेट गरी बधाई तथा शुभकामना दिएका छन्। परराष्ट्र मन्त्री राणालाई आजै उनकै कार्यकक्षमा भेटेर राजदूत डीआर थम्सनले बधाई तथा शुभकामना दिएका हुन् भने भेटमा मन्त्री देउबा र राजदूत थम्सनबीच दुई देशको सम्बन्ध र विकास, साझेदारी लगायतका विभिन्न सहयोग सहकार्यको विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र नेपालका लागि चिनिया राजदूत चेन सोङले पनि परराष्ट्र मन्त्री देउबालाई भेटेर बधाई तथा शुभकामना दिइसकेका छन्। मकवानपुरका केही स्थानीय तहले टेन्डर मार्फत खरिद गर्नुपर्ने सामान स्थानीय विक्रेताहरूको सेटिङमा सोझै खरिद गरी अनियमितता गरेको पाइएको छ। कम्प्युटर, इलेक्ट्रोनिक्स, स्टेसनरी तथा फर्निचरका सामान जनप्रतिनिधि, कर्मचारी र व्यापारीको मिलोमतोमा सोझै कोटेसनबाट खरिद गर्ने गरेको महालेखा परीक्षकको प्रतिवेदनले औँलाएको भने टेन्डर मार्फत खरिद गर्नुपर्ने कार्यालयका सामान कर्मचारी र जनप्रतिनिधिको मिलोमतोमा सोझै खरिद गरिएको हालै सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। 10 लाखभन्दा धेरै मूल्यका सामान खरिद गर्दा टेन्डर गर्नुपर्ने कानुनी व्यवस्था हुँदा पनि उनीहरूले 50 लाखभन्दा बढीका सामान टुक्रा टुक्रा पारेर कोटेसन खरिद गरेको भेटिएको भने यो कार्यमा सबैभन्दा अगाडि पूर्वी मकवानपुरको बागमती गाउँपालिका बागमतीले 50,25,104 रुपियाँको विभिन्न सामग्री टेन्डर बिना सोझै खरिद गरेको महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका 32 स्थित कोटेश्वरको गेस्ट हाउसमा वेश्यावृत्ति गराएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको लिखु तामाकोशी गाउँपालिका एक घर भएका 32 वर्षीय नवीन थापा र काठमाडौँको कागेश्वरी मनारा नगरपालिका एक घर भएका 19 वर्षीय उज्जवल खड्का रहेका छन्। नवीन थापा गेस्ट हाउस सञ्चालक हुन् भने आर्थिक प्रलोभनमा पारेर गेस्ट हाउसमा सञ्चालकहरूले वेश्यावृत्तिमा लगाउने गरेको मानव बेचबिखन ब्युरोका एसपी गौतम मिश्राले हामीलाई बताए। गेस्ट हाउसबाट ब्युरोले 6 बालिकालाई उद्धार गरेको छ भने आरोपीहरू विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा म्याद लिएर अनुसन्धान भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विस्तारित अस्पताल सेवा प्रदान नगरेका सङ्घीय अस्पतालहरूलाई विस्तारित सेवा सुरु गर्न निर्देशन दिएको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले ठूला सङ्घीय अस्पतालहरूले तत्कालै विस्तारित सेवा प्रदान गर्न निर्देशन दिएको भने स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जारी गरेको विज्ञप्तिमा विस्तारित सेवा सुरु गरेर मन्त्रालयलाई जानकारी दिन निर्देशन दिएको छ। दर्शक महानुभावहरू, गत साल लम्पी स्किनको महामारीबाट अर्बौंको क्षति बेहोरेका किसानले अहिलेसम्म पनि राहत पाउन सकेका छैनन्। नेपाल पशु चिकित्सा परिषदले महामारी भइरहेकै बेलामा गरेको अध्ययनले यो महामारीबाट किसानको करिब 90 अर्ब बराबरको क्षति हुन सक्ने प्रक्षेपण गरेको थियो। तर यो महामारीबाट किसानले कति क्षति बेहोरे भन्ने बारेमा राज्यसँग न यकिन तथ्याङ्क छ, न त एक रुपियाँ क्षतिपूर्ति बापत प्रदान गरिएको छ। पशु सेवा विभागका अनुसार गत वर्ष 15 लाखभन्दा धेरै गाई भैँसीमा लम्पी स्किन रोग देखा पर्यो, जसमध्ये 65,000 भन्दा धेरै मरेका थिए। मन्त्रालयले क्षतिको विवरण सङ्कलन गर्न नेपाल प्रहरी कृषि अनुसन्धान परिषद नार्कलाई जिम्मा दिएको थियो, तर नार्कले अहिलेसम्म तथ्याङ्क पनि सङ्कलन गर्न सकेको छैन। दर्शक महानुभावहरू, लम्पी स्किन महामारीमा किसानले अरबौंको क्षतिपूर्ति पाएका छैनन् भने यो वर्ष पनि तयारी कमजोर देखिएको छ। वर्तमान नेपाली खेलकुदमा मुख्य अन्तर्राष्ट्रिय जगतमा सफलता हात पार्न थालेपछि क्रिकेटको लोकप्रियता बढ्दो छ। पुरुष क्रिकेट टिमले एकपछि अर्को महत्त्वपूर्ण सफलता निकाल्दै गए पनि त्यसको तुलनामा नेपाली महिला टोलीको अवस्था भने केही कमजोर देखिन्छ। महिला टोलीको अवस्था प्रदर्शन मात्र होइन, पाउने सेवा सुविधा, एक्सपोजर र लोकप्रियता सबैमा कमजोर छन्। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थाले पनि नेपाली महिला खेलाडीले हालसम्म उपाधि जितेको छैन। पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा प्रदर्शन झनै खस्किँदै गएको छ। र दर्शक महानुभावहरू, एसिया कप फेरि आजदेखि सुरु भएको छ। एसिया कपमा नेपाली खेलाडीलाई भविष्य बदल्ने अवसर भने रहेको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि 75 वर्षका यी वृद्धलाई छोरा बुहारीले अनकाउन्टर जंगलमा लगेर छाडेका हुन् भन्ने खबर आएका थिए। दर्शक महानुभावहरू, कि छोरा बुहारीले उनलाई लगेर छाडेका हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। यही साउन 1 गते मोरङको सुन्दर हरैचा क्षेत्रको जंगलमा शारीरिक रूपमा अत्यन्तै कमजोर अवस्थाका एक वृद्ध फेला परे। अनकाउन्टर जंगलमा एक्लै फेला परेका ती वृद्धको सुरुमा पहिचान समेत खुल्न सकेन। सेतै फुलेकै कपाल, शरीरमा मैलो कट्टु र गन्जी मात्रै लगाएका ती वृद्ध बोल्न सक्ने अवस्थामा थिएनन्। उनलाई जंगलमा देख्न साथ धेरैले आफन्तले नै उनलाई जंगलमा लगेर मिल्काएको अनुमान गरे। धेरै मिडियाले यस्तै हल्लाको आधारमा समाचार पनि बनाए। प्रहरीले अनुसन्धान गर्दै जाँदा ती वृद्ध सुन्दर हरैचा नगरपालिका 1 डाँगी टोलका 75 वर्षीय जामुनलाल ऋषिदेव मुसहर भएको पत्ता लागेको छ भने अहिले ती वृद्ध कसरी जंगलमा पुगे भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। बेलबारी नगरपालिका 1 र 4 को सिमाना स्थित बेलबारी चिसाङ साझदारी वनको झाडीभित्र एक्लै ती वृद्ध कसरी पुगे भन्ने यकिन त भइसकेको छैन। जिल्ला सरकारी प्रहरी मोरङका एसपी नवराज कार्कीले हामीसँग भने, तर कतिपयले उनलाई आफ्नै जेठा छोरा बुहारीले जंगलमा लगेर मिल्काएको भनेर प्रचार गरेको पाइयो, तर त्यो सत्य होइन रहेछ भन्दै उनले बताए। उनले ती वृद्ध गाउँबाट हिँडेको हराएको 15 वर्षपछि गाउँमा देखिएको प्रहरीको अनुसन्धानबाट खुलेको बताएका छन्। स्थानीय जनप्रतिनिधि लगायतसँग समन्वय गरेर थप खोजी गर्ने क्रममा प्रहरीले सुन्दर हरैचा 1 डाँगी टोलका जामुनलाल ऋषिदेव भएको पत्ता लगाएको भने उनको घर ठेगाना पत्ता लगाउन प्रहरीलाई हम्मे हम्मे परेको थियो। सुरुमा त उनका जेठा छोरा बुहारीले ती वृद्धलाई जंगलमा लगेर छाडेको हल्ला चलेको थियो, तर हाम्रो अनुसन्धानले त्यो गलत ठहरियो। एसपी कार्कीले भने 15 वर्ष अघि नै उनले घर छाडेर हिँडेका रहेछन्। 15 वर्षसम्म उनी एकपटक पनि घरमा आएको देखिँदैन। छोरा बुहारीले उनी हराउने बित्तिकै निकै खोजेका पनि रहेछन्, तर फेला पार्न सकेका रहेनछन्। गाउँलेहरूले हामीलाई पनि यही बताएका छन् भन्दै उनले बताएका छन्। शारीरिक रूपमा अत्यन्तै कमजोर ती वृद्धको अहिले कोशी अस्पतालमा उपचार भइरहेको छ भने उनी निकै बिरामी र कमजोर भएका छन्। उनमा किडनीको समस्या समेत देखिएको डाक्टरहरूले बताएका छन्। एसपी कार्कीले भने 15 वर्षअघि गाउँ छाडेर हिँडेका उनको यस अवधिमा आफ्नै छोरा बुहारीसँग समेत भेटघाट नभएको पाइएको एसपी कार्कीले बताएका छन्। उनका जेठा छोरा 55 वर्षीय जलवा ऋषिदेव पनि बिरामी रहेछन्। एसपी कार्कीले भने उनलाई हामीले प्रहरीकै गाडीमा राखेर कोशी अस्पताल लगेर बुवासँग भेट गरायौं। उनीहरूले आसपासमा निकै बेर गफ गरे। उनीहरूबीच 15 वर्षपछि अहिले पहिलो पटक भेटघाट भएको हो। घर छाडेर हिँडेका उनले कतै टाढा गएर लामो समयसम्म काम गरेर बसेको अनुमान प्रहरीले गरेको थियो। उनी बिरामी भएर काम गर्न नसक्ने भएपछि कि आफै छोरा बुहारी सम्झेर घर फर्किएका हुन सक्छन् कि कसैले ल्याएर जंगलमा छाडेको हुन सक्छ, तर छोरा बुहारीले जंगलमा ल्याएर फालेको चाहिँ होइन भन्दै एसपी कार्कीले बताए। यस अवधिमा उनी कहाँ थिए भन्ने समेत नखुलेको एसपी कार्कीले बताएका छन्। उनी आफै बिरामी छन्, शारीरिक रूपमा पनि अत्यन्तै कमजोर, नेपाली राम्ररी बोल्न र बुझ्न पनि सक्दैनन्। कार्कीले भने बिरामी अवस्थामा आफ्नो घर खोज्दै आउने क्रममा उनी बाटोमा अलपत्र परेको हो कि भन्ने देखिन्छ। उनी फेला परेको स्थान राजमार्गकै छेउ जंगल हो, अनकाउन्टर भित्री जंगल पनि होइन, सडक छेउकै जंगल हो भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।